अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, पदाधिकारीज्यू तथा सदस्यज्यूहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस पाँचौं स्थापना दिवसलाई तपाईहरूको अनुमतिबाट म अगाडि बढाउन चाहन्छु। यस पाँचौं स्थापना दिवस विशेष समारोह कार्यक्रमको अध्यक्षता गरिदिनको लागि म यस जितपुर सिमरा नगर उद्योग वाणिज्य संघका नवनिर्वाचित अध्यक्ष श्री मोहन प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म यस कार्यक्रमलाई अध्यक्षज्यूको अनुमतिबाट अगाडि बढाउन अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि मध्य प्रदेश सरकारका उद्योग पर्यटन तथा वन मन्त्री माननीय श्री शत्रुघ्न महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। खादा लगाई सम्मान गरिदिन हुनको लागि उद्योग उपाध्यक्ष तथा महिला सदस्यहरूज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। अब हाम्रो आसन ग्रहणको क्रम रहनेछ। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिका आसन ग्रहण गरिदिनका लागि संविधान सभाका सदस्य माननीय श्री शोभाकर पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि संविधान सभाका सदस्य माननीय श्री जयराम दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि प्रदेश सभाका सदस्य माननीय शिवबा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि नेपाल उद्योग वाणिज्य सङ्घ वाणिज्य महासङ्घ एफएनसीसीआईका जिल्ला नगर उपाध्यक्ष श्री दिनेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सीसीआईका एसोसिएट उपाध्यक्ष श्री चन्द्र सङ्घाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। रामचन्द्र सङ्घाई। यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनका लागि वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख श्री राजेश मान सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख श्री राजन पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घका पूर्व उपाध्यक्ष श्री उमेश लाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। गरिदिनका लागि नेपाल वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष श्री किशोर प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य एवं चुरे पर्यटन अभियन्ताका श्री युवराज लामाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन जिल्ला प्रशासन कार्यालय बाराका प्रमुख जिल्ला अधिकारी श्री कृष्ण बहादुर कटवालज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन जितपुर सिमरा उपमहानगरपालिकाका नगर उपप्रमुख श्री भोला प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसीसीआईका पूर्व उपाध्यक्ष श्री उमेश लाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन नेपाल उद्योग वाणिज्य महासङ्घ पूर्व उपाध्यक्ष श्री किशोर प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन नेपाल वाणिज्य महासङ्घका एफएनसीसीआईका केन्द्रीय सदस्य एवं कृषि उद्यम केन्द्र सभापति श्री अरुण राज सुमाग्रीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसीसीआईका केन्द्रीय सदस्य एवं वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री डाक्टर सुबोध कुमार गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसीसीआईका केन्द्रीय सदस्य श्री विजय कुमार शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री अशोक वैद्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसीसीआईका पूर्व केन्द्रीय सदस्य श्री अशोक तेमानीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन मकवानपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री कृष्ण अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिन हुन नेपाल उद्योग वाणिज्य महासङ्घका मध्य प्रदेशका अध्यक्ष श्री गणेश लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। गणेश लामा। यसैगरी आसन ग्रहणकै क्रममा बारा उद्योग वाणिज्य सङ्घका औलैयाका अध्यक्ष श्री राजकुमार शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिता ग्रहण गरिदिनका लागि जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घ जेएससीसीआई बाराका निवर्तमान अध्यक्ष श्री सञ्जय कुमार शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्टेजमा अतिथिता ग्रहण गरिदिनका लागि जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घ जेएससीसीआई बाराका संस्थापक अध्यक्ष श्री घनश्याम गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्टेजमा अतिथिता ग्रहण गरिदिनका लागि जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घ जेएससीसीआई बाराका का संस्थापक वरिष्ठ उपाध्यक्ष श्री युवराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी स्टेजमा आतिथ्यता ग्रहण गरिदिनका लागि नेपाल पत्रकार महासङ्घ बाराका अध्यक्ष श्री रेशम तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी स्टेजमा आतिथ्यता ग्रहण गरिदिनका लागि केन्द्रीय सदस्य एफएनसिसिआईका गोपाल केडियाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। अतिथिको आसन ग्रहण गरिदिनका लागि इलाका प्रशासन कार्यालय सिमराका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा अतिथिकै आसन ग्रहण गरिदिनका लागि जितपुर सिमरा उपमहानगरपालिकाका प्रशासकीय प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनका लागि राजस्व अनुसन्धान कार्यालय पतलैयाका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा आन्तरिक राजस्व कार्यालय सिमराका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनका लागि जिल्ला प्रहरी कार्यालय बाराका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाल आर्मीका कर्नल सरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा सशस्त्र प्रहरीका जिल्ला प्रमुख एसपी सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुसन्धान जिल्ला प्रमुख सरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा अतिथिका आसन ग्रहण गरिदिनका लागि इलाका प्रहरी कार्यालय सिमराका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनका लागि सिमरा विमानस्थलका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा अतिथिकै आसन ग्रहण गरिदिनका लागि विद्युत प्राधिकरण सेवा केन्द्र सिमराका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनका लागि मालपोत कार्यालय सिमराका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिनका लागि लालबन्दीका अतिथिकै आसन ग्रहण गरिदिनका लागि कलैया उद्योग वाणिज्य संघका उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिनका लागि गौर उद्योग वाणिज्य संघका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा अतिथिकै आसन ग्रहण गरिदिनका लागि निजगढ उद्योग वाणिज्य संघका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर अतिथिको सम्मान गरिदिन हुन म अनुरोध गर्दछु। तालीमा अलिक कन्जुसी नगर्नुहोस्, होइन। त्यसैगरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनका लागि कोल्बी परसौनीका उद्योग वाणिज्य संघका अध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा केही तलमाथि भएको खण्डमा म महासचिव प्रकाश गिरी तपाईँहरूको साथ समक्ष क्षमा माग्दैछु र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सङ्घका संस्थापक एवं पूर्व सल्लाहकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यथास्थानमा आसन ग्रहण गरिदिनका लागि संस्थापक एवं पूर्व कार्य समितिका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यथास्थानमा आसन ग्रहण गरिदिनका लागि यहाँ पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट वस्तुगत सङ्घका अध्यक्ष तथा प्रतिनिधिहरूज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरू ढिलो आएको कारणले गर्दा केही क्रम अलिक तलमाथि भएको छ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री अनिल अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु मञ्चमा आइ उहाँ। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनका लागि रौतहट उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री पण्डित प्रसाद जयसवालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष श्री गजेन्द्रजी तथा महिला सदस्यज्यूहरू खादा लगाएर स्वागत गर्दै यहाँ पधार्नुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। तथा यस महत्त्वपूर्ण पाँचौँ स्थापना दिवस समारोहमा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका आमन्त्रित अतिथि एवं नवनिर्वाचित कार्य समितिका वरिष्ठ उपाध्यक्ष श्री मनोज कुमार गुप्ताज्यू सहित सम्पूर्ण पदाधिकारीज्यू सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमलाई छोटो र मिठो बनाउने प्रयास गर्नेछौँ। कार्यक्रम तोकिएको समयभन्दा अलिकति ढिलो भएको कारणले गर्दा हजुरहरूको बहुमूल्य समयलाई मध्यनजर गर्दै कार्यक्रमलाई सकेसम्म चाँडै सकाउने प्रयास पनि गर्नेछौँ र राष्ट्रप्रति सम्मान गर्दै राष्ट्रगानामा सरिक हुनका लागि म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा सम्पूर्ण यहाँ उपस्थित सदस्यज्यूहरूलाई उभिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीर।
रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अक्षरा पाठशाला सिमराका विद्यार्थी भाइहरूलाई म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर उहाँहरूलाई पनि उत्साहित गरिदिनुहोस्। त्यसै गरी वीरगञ्जका उपाध्यक्षज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। उद्घाटनको क्रममा हामीले गमलामा पानी सञ्चित गरी यस समारोहको उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि उद्योग पर्यटन तथा वन मन्त्री माननीय श्री शत्रुघ्न महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथ दिनका लागि सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। परिचयात्मक कार्यक्रम रहेको छ। निर्वाचित वर्तमान कार्य समितिलाई म नाम भन्दै गर्दा उहाँहरूलाई अगाडि आई आफ्नो परिचय पश्चात हाम्रा विशिष्ट अतिथिज्यूहरू एवं हाम्रा प्रमुख अतिथि मध्य प्रदेश सरकारका उद्योग पर्यटन तथा वन मन्त्री माननीय श्री शत्रुघ्न महतोज्यूलाई नवनिर्वाचित कार्य समितिलाई खादा लगाएर हौसला प्रदान गरिदिन हुन म अनुरोध गर्दछु। पद अधिकारीज्यूहरूको नामावली यस प्रकारका छन्। अध्यक्ष श्री मोहन प्रसाद शर्माज्यू, वरिष्ठ उपाध्यक्ष श्री मनोज कुमार गुप्ताज्यू, उद्योग उपाध्यक्ष श्री विजय कुमार शाहज्यू, वाणिज्य उपाध्यक्ष श्री गजेन्द्र कुमार गुप्ताज्यू, कोषाध्यक्ष श्री रामबाबु कलवारज्यू, उद्योग सचिव श्री मुकेश गुप्ताज्यू, वाणिज्य सचिव श्री विष्णु अधिकारीज्यू, सदस्यज्यूहरू राकेश गुप्ताज्यू, राजेश गुप्ताज्यू, रिना पुरीज्यू, आशा दाहालज्यू, तसवर हुसेनज्यू, प्रदीप कुमारज्यू, बिन्देश्वरी प्रसाद शाहज्यू, राजु प्रसाद शाहज्यू, सीता कडेलज्यू, सन्तोष कुशवाहाज्यू, राजु राज गिरीज्यू, रञ्जना तिवारीज्यू, कुन्द रिजालज्यू एवं म महासचिव प्रकाश गिरी। उद्योग वाणिज्य सङ्घका तत्कालीन अध्यक्ष श्री युवराज पौडेलज्यूको टिमसहित र टिमका सहयोग बीच एकीकरणको प्रक्रियामा अगाडि बढेको र आजकै दिन 5 वर्ष पहिला जिल्ला प्रशासन कार्यालय 12मा विधिवत दर्ता भई संस्थाले आजको दिनसम्म आउँदा 5औं स्थापना दिवस मनाउने अवसर प्राप्त भएको उपलक्ष्यमा जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष श्री घनश्याम गिरीज्यू र संस्थापक वरिष्ठ उपाध्यक्ष श्री युवराज पौडेल शिवज्यूलाई प्रशंसा पत्रबाट सम्मान गरिदिन हुन समारोहका प्रमुख अतिथि मध्य प्रदेश सरकारका उद्योग पर्यटन तथा वन मन्त्री माननीय श्री शत्रुघ्न महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सम्मान ग्रहण गरिदिन हुनका लागि श्री घनश्याम गिरीज्यू र श्री युवराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाएर यो उत्साहपूर्ण समारोहलाई आसन ग्रहणकै क्रममा केही तलमाथि भए म एकचोटि पुनः क्षमा माग्दैछु। हामी जति सक्यो छोटो र मिठो बनाउने प्रयास गर्दैछौँ। अब शुभकामना मन्तव्यको क्रममा छौँ हामी। शुभकामना मन्तव्य दिँदाखेरि पाइने समय लगभग 3 मिनट जति हुनेछ। शुभकामना मन्तव्यको लागि म सर्वप्रथम नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसिसिआईका पूर्व उपाध्यक्ष श्री किशोर प्रधानज्यूलाई हार्दिक आमन्त्रित गर्दछु।
धन्यवाद महासचिवज्यू। सभाका सभाध्यक्ष नवनिर्वाचित।
गर्नुभएको छ, आशा छ तपाईँहरूले ध्यान दिएर यो कुराहरूलाई सुन्नुभएको छ। र मैले यहाँ देखिरहेको छु जितपुरका प्रतिष्ठित व्यक्तिहरू तथा सिमराका प्रतिष्ठित व्यक्तिहरू जसको आसन ग्रहण हामीले अघि नै गरिसकेका छौँ तथा म नयाँ नयाँ भएको कारणले गर्दा पनि धेरै अनुहारहरूलाई मैले चिन्न नसकेको कारणले गर्दा उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु तथा आसन ग्रहणको क्रममा केही तलमाथि भएको खण्डमा म प्रकाश गिरी महासचिव सङ्घको तर्फबाट हार्दिक क्षमा पनि माग्दछु।
त्यसै गरी हाम्रो शुभकामना मन्तव्यलाई म अगाडि बढाउँदै नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI का केन्द्रीय सदस्य एवं कृषि उद्यमी केन्द्र सभाका सभापति श्री अरुण राज सुमाग्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सिमरा एयरपोर्टको अवस्था कसैसँग लुकेको छैन।
धन्यवाद। कार्यक्रमलाई छोटो र मिठो बनाउने प्रयास जारी छ, त्यही भएर मैले कार्यक्रमको सञ्चालक पनि अलिक तीव्र गतिमा गर्दैछु, हजुरहरूको बहुमूल्य समयलाई ध्यानमा राखेर। त्यसै गरी शुभकामना मन्तव्यका लागि म नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI का जिल्ला नगर उपाध्यक्ष श्री दिनेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। यस कार्यक्रमका सभापति मेरा मित्र यस सङ्घका अध्यक्ष मोहन शर्माज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय उद्योग वन पर्यटन तथा वन मन्त्रीज्यू, मध्य प्रदेश।
धन्यवाद। म फेरि पनि दोहोऱ्याउँछु, तपाईँहरूको समयलाई ख्याल गर्दै मैले कार्यक्रमलाई एकदमै तीव्र गतिमा अगाडि बढाइरहेको छु। शुभकामना मन्तव्य राखिदिनको लागि म नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI का एसोसिएट उपाध्यक्ष श्री रामचन्द्र सन्धाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सभाका सभापति एवं जितपुर सिमरा उद्योग वाणिज्य संघका अध्यक्ष श्री मोहन शर्माज्यू, प्रमुख अतिथि माननीय उद्योग मन्त्री श्री शत्रुघ्न महतोज्यू, माननीयज्यूहरू, नगर प्रमुखज्यूहरू, महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठज्यू, महासङ्घका पूर्व अध्यक्ष उनीहरू जानु भइसकेको छ, विभिन्न जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, मध्य प्रदेश उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गणेश लाटज्यू, जितपुर सिमरा उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू, उद्योग व्यवसायी मित्रहरू, पत्रकार साथीहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम यहाँहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। जितपुर सिमरा उद्योग वाणिज्य सङ्घको पाँचौँ स्थापना दिवसमा सहभागी हुन।
धन्यवाद। शुभकामना मन्तव्य राख्नको लागि समय पनि हाम्रो अलिक लिमिटेड भएको कारणले गर्दा धेरै व्यक्तिहरूलाई हामीले अर्को कार्यक्रममा दिनेछौँ। त्यसै गरी शुभकामना मन्तव्य हालको लागि अगाडि बढाउँदै म जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख श्री राजन पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जितपुर सिमरा नगर उद्योग वाणिज्य संघको पाँचौं स्थापना दिवस विशेष समारोह कार्यक्रमका अध्यक्ष एवं जितपुर सिमरा नगर उद्योग वाणिज्य संघका नवनिर्वाचित अध्यक्ष मोहन शर्मा लामिछानेज्यू, त्यसै गरेर आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका प्रदेशका वन उद्योग वन वातावरण एवं पर्यटन मन्त्री शत्रुघ्न महतोज्यू, संविधान सभा सदस्य शोभाकर पराजुलीज्यू, प्रदेश सभाका माननीय शोभा लामाज्यू, उद्योग वाणिज्य सङ्घका विभिन्न तहका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण उद्योगी व्यवसायीहरूमा मेरो नमस्कार छ, अभिवादन छ। खास गरेर अब यहाँ हामीहरूले राख्नुपर्ने एउटा ठुलो पङ्क्ति कार्यक्रमबाट बिदा भइसक्नु भएको छ, तर पनि वीरगञ्जका मेयर त्यो हिसाबले अगाडि बढ्नलाई मैले तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र सँगसँगै नवनिर्वाचित जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई आगामी कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु र बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। त्यसै गरी शुभकामना मन्तव्यलाई अगाडि बढाउँदै म प्रदेश सभाका सदस्य माननीय शोभा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पुरुष भाइ।
आज यस जितपुर सिमरा उपमहानगरपालिकाको नगर उद्योग वाणिज्य सङ्घका पाँचौँ स्थापना दिवसको अवसरमा यस कार्यक्रमका सभाध्यक्ष गर्नुहुने यस नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष मोहनजी, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि मध्य प्रदेशका उद्योग तथा वन पर्यटन मन्त्री माननीय शत्रुघ्न महतोजी, त्यसै गरी विशिष्ट अतिथि संविधान सभाका माननीय शोभाकर पराजुलीज्यू, त्यसै गरी यस नगरका नगर प्रमुख राजनज्यू पौडेलज्यू र त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण सङ्घ संस्था र उद्योग वाणिज्य सङ्घका विभिन्न तह तबकाका व्यक्तित्वहरू, साथै विभिन्न सङ्घ संस्था र यस प्रदेश, जिल्ला र केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै सम्पूर्ण उद्योगी उपस्थित उद्योगी मित्रज्यूहरूमा मेरो न्यानो अभिवादन, जय नेपाल, नमस्कार। आज यस नगर उद्योग वाणिज्य सङ्घले पाँचौँ स्थापना दिवस मनाइरहँदा धेरै कुराहरू आयो। वास्तवमा उद्योग वाणिज्य सङ्घको के हो त कर्तव्य भन्दा जति पनि यस नगरमा रहेका उद्योगी, व्यापारी, व्यवसायीहरू छन्, उनीहरूका दुःख, उनीहरूका समस्याको समाधान गर्नको लागि पहल गर्ने, कोअर्डिनेसन गर्ने मलाई लाग्छ, सम्बन्धित निकायसम्म पुर्याउने र सहजीकरण वातावरण सिर्जना गर्ने मलाई लाग्छ। त्यसै गरी अघि भनिसक्नुभयो उद्योगीहरू ज्यूहरूले कि हामीले उद्योग सञ्चालन गर्न चाहन्छौँ, गर्छौँ, तर एक महिना 15 दिन आन्दोलन हुन्छ अनि हामीले कसरी उदयकालको शुभकामना दिँदै यस उद्योग वाणिज्य सङ्घले लिएको उद्देश्य पुरा होस् भन्दै अब बाँकी मन्त्रीज्यूबाट नै सुन्ने बाचाको साथ बिदा हुन्छु। हस्त, धन्यवाद, जय नेपाल।
धन्यवाद। समयको अभावले गर्दा हामीले धेरै कुराहरू छुट्याएका छौँ। हाम्रो कार्यक्रम पनि तोकिएको समयभन्दा 50 मिनट ढिलो सुरु भयो, अतिथिहरूको आगमनमा ढिलो भएको कारणले गर्दा। त्यसै गरी त्यही कारणले गर्दा हामीले शुभकामना मन्तव्यलाई पनि धेरै व्यक्तिहरूलाई चाहँदा चाहँदै पनि हामीले बोल्न दिन नसक्ने जस्तो महसुस भइरहेको छ मलाई। र हाम्रो शुभकामना मन्तव्यको लागि म संविधान सभाका सदस्य माननीय श्री शोभाकर पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पाँचौँ स्थापना दिवस विशेष समारोहका आदरणीय सभापति, जो जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित सभापति पनि हुनुहुन्छ, आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, माननीय प्रदेश सभा सांसदज्यू, यस उपमहानगरपालिकाका प्रमुखज्यू, उद्योग वाणिज्य सङ्घसँग आबद्ध केन्द्रीय, प्रादेशिक र यस उपमहानगरका आदरणीय पदाधिकारी मित्रहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइ र सञ्चारकर्मी मित्रहरू, प्रथमतः पाँचौँ स्थापना दिवस अर्थात् बर्थडेको दिनमा शुभकामनाका केही शब्दहरू बाँड्नका लागि मौका दिनुभएकोमा आयोजक संस्थालाई नेतृत्व गर्ने साथीहरूप्रति म संस्थागत एवं व्यक्तिगत रूपमा कृतज्ञता ज्ञापन गर्दछु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो समयमा यस क्षेत्रसँग सम्बद्ध विषयगत, वस्तुगत र विशेषज्ञताका हिसाबले र जनप्रतिनिधिमूलकका रूपमा पनि धेरै कुरा जान्ने अवसर प्राप्त भयो। यो पनि एउटा सुखद मौका हो भन्ने मलाई लाग्दछ। हामीसँग सबै कुरा करिब करिब आइसकेको छ। मैले शुभकामना बाहेक यो जितपुर सिमरा नगर उद्योग वाणिज्य संघको नवनिर्वाचित पदाधिकारीहरूको सम्पूर्ण सफलताको शुभकामना र यो पाँचौँ जन्मदिवसको।
धन्यवाद। म एकचोटि फेरि यहाँहरू समक्ष क्षमा माग्दैछु। कार्यक्रमको स्केड्युल अनुसार हामीले अन्य व्यक्तिहरूलाई पनि, अन्य अतिथिज्यूहरूलाई पनि बोल्ने मौका दिने थियौँ, तर तोकिएको समयभन्दा पनि उहाँहरूले त्यो समयभन्दा पनि बेसी समय लिनुभयो। तसर्थ शुभकामना मन्तव्यलाई म यहीँ स्थगित गर्दै अब यस कार्यक्रमलाई अगाडि बढाउन तपाईँहरूको अनुमति चाहन्छु। र अबको कार्यक्रम हाम्रो मायाको चिन्ह वितरण गर्ने रहेको छ। र मायाको चिन्ह वितरण गरिदिनका लागि आजको समारोहको अध्यक्षता गरिराख्नुभएका जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घ JSCCI 12 का अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिन हुन प्रमुख अतिथि मध्य प्रदेश सरकारका उद्योग पर्यटन तथा वन मन्त्री माननीय श्री शत्रुघ्न महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिन हुन विशिष्ट अतिथि संविधान सभाका सदस्य माननीय श्री शोभाकर पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिन हुन प्रदेश सभाका सदस्य माननीय शोभा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिन जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख श्री राजन पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिन हुन नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI मध्य प्रदेशका श्री गणेश प्रसाद लाठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिनका लागि चुरे पर्यटन अभियन्ता श्री युवराज लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाएर उहाँहरूको सम्मान गरिदिन अनुरोध गर्छु म। त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिन हुन नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI का केन्द्रीय सदस्य एवं कृषि उद्यम केन्द्र सभापति श्री अरुण राज सुमाग्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिन हुन नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI का केन्द्रीय सदस्य एवं वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री डाक्टर सुबोध गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिन हुन नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI का केन्द्रीय सदस्य श्री गोपाल केडियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिन हुन मकवानपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री कृष्ण अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिन हुन नेपाल पत्रकार महासङ्घ बाराका अध्यक्ष श्री रेशम तिवारीजीलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिन अनुरोध। त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिन हुन निजगढ नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री दिपेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी ह्यान्ड मध्य प्रदेशका वरिष्ठ उपाध्यक्ष श्री मोहन प्रधानज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी होटल तथा पर्यटन व्यवसायी सङ्घ बाराका कार्यवाहक अध्यक्ष अर्जुन लाम्सालज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिन हुन वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिनको लागि वीरगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिन हुन बारा उद्योग वाणिज्य सङ्घ कलैयाका उपाध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू, मायाको चिन्ह प्रदान गरिदिनु भएकोमा। साथै मायाको चिन्ह ग्रहण गर्दै आइपुगेका छन्। म एकचोटि फेरि दोहोऱ्याउँछु, हजुरहरूको बहुमूल्य समयको कदर गर्दै मैले यो कार्यक्रमलाई आफ्नो स्केड्युलभन्दा धेरै नै फास्ट लगेको छु र अब हाम्रो अन्तिम मन्तव्यको कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूको मन्तव्यको लागि मध्य प्रदेश सरकारका उद्योग पर्यटन तथा वन मन्त्री माननीय श्री शत्रुघ्न महतोज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जितपुर सिमरा नगर उद्योग वाणिज्य संघका पाँचौं स्थापना दिवस एवं नवनिर्वाचित पदाधिकारी एवं सदस्यहरूको परिचयात्मक कार्यक्रमका अध्यक्ष मोहन शर्माजी, मञ्चमा आसीन संविधान सभाका सदस्य शोभाकर पराजुलीज्यू, प्रदेश सभा सदस्य शोभाजी, चुरे एवं पर्यटन अभियन्ता पूर्व राखेपाका सदस्य सचिव युवराज दाई, अन्य जिल्लाहरूबाट पाल्नुभएका उद्योग वाणिज्य संघका अध्यक्ष, वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र यस कार्यक्रममा उपस्थित पत्रकार एवं सज्जनहरू, मैले धेरै सम्बोधन गर्नु परेन किनभने धेरै साथीहरू बोल्दै बिदा पनि हुनुभयो, टाढा टाढाबाट आउनुभएको थियो, कसैको प्लेन विराटनगर यस्तै यस्तै कार्यक्रममा फर्किनु पर्ने भएर उहाँहरूलाई पनि म यहाँबाट बिदा भए पनि म सम्बोधन गर्न चाहेँ। सर्वप्रथम म नवनिर्वाचित जितपुर सिमरा उद्योग वाणिज्य संघका अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई एवं शुभकामना दिँदै कार्यकाल सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले थुप्रै कुराहरू अहिले उद्योगभित्र रहेका समस्याहरू, कानुनी जटिलताहरू, अन्य विषयहरूमा केही समस्याहरूको बारेमा पनि वीरगञ्ज महानगरपालिकाका मेयर साहबले केही कुराहरू राख्नुभयो, समस्या पनि राख्नुभयो, लेबर इस्यु राख्नुभयो, केही समस्याहरू पनि राख्नुभयो, उद्योगी साथीहरूले पनि आफ्नो समस्या बताउनुभयो। जितपुर सिमरा उपमहानगरपालिका मेयर साहबले पनि धेरै कुराहरू राख्नुभयो उद्योग सम्बन्धी। अहिले हामी थोरै यहाँहरूलाई जानकारी गराउँ। यो मध्य प्रदेशको राजधानी जनकपुर भइसकेपछि स्वाभाविक रूपमा यो मध्य प्रदेशको आर्थिक समृद्धिको कुरा गर्दा सबभन्दा महत्त्वपूर्ण कुरा यो प्रदेशकै लागि उद्योग, पर्यटन र कृषि। र उद्योगको कुरा गर्दा अहिले हामी सुरुवैदेखिको यो मध्य प्रदेशको मात्रै होइन, देशकै धेरैभन्दा धेरै बढी राजस्व दिने ठाउँ भनेको यही पथलैया जितपुर वीरगञ्ज कोरिडोरको रूपमा रहेका उद्योगहरू थिए। र अहिले हामी यही कुरालाई बुझेरै भर्खर केही दिन अगाडि हामी क्याबिनेटबाट यही ठाउँ वीरगञ्जमै, यही औद्योगिक नगरीमै अहिले हामी उद्योगको म आफ्ना भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद प्रमुख अतिथिज्यू। अब हामी कार्यक्रमको अन्तमा पुगेका छौँ। हाम्रा वरिष्ठ उपाध्यक्ष मनोज कुमार गुप्ताज्यूबाट यस कार्यक्रमलाई समापन गर्ने कार्यक्रम थियो, तर उहाँ केही कारणवश उपस्थित हुन सक्नु भएन। त्यसकारण म यस कार्यक्रमलाई धन्यवादसहित यस कार्यक्रमलाई समापन गर्नका लागि हाम्रा वाणिज्य उपाध्यक्ष श्री गजेन्द्र कुमार गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु तथा म यस कार्यक्रमको सञ्चालक महासचिव प्रकाश गिरी कार्यक्रम सञ्चालन गर्ने क्रममा केही तलमाथि भएमा, केही त्रुटि भएमा क्षमा याचना माग्दै म हजुरहरूबाट बिदा लिन्छु तथा हाम्रा निमन्त्रणा स्वीकार गर्दै आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरूलाई रात्रि भोजमा सरिक हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आजको यस कार्यक्रम यहीँ म समापन गर्न चाहन्छु।